समय, काल,
समय भन्ने बुझ्छौँ। टेन्स भन्नाले हामीले समय। तो समय तीन प्रकारको, एउटा वर्तमान समय छ, एउटा अर्को हैन पास्ट भूतकाल छ र अर्को फ्युचर भविष्यकाल छ।
भूतकाल, भविष्य।
Present, past, future, there are three types of tense. यो चाहिँ टाइप्स भयो। ओके, त्यसपछि हामीले present, past, future, three types of tense. अब यसको फर्म्स, FORMS forms कति प्रकारको भन्यो हामीले? Simple, okay, next
Simple present, simple continuous,
Four type.
continuous,
perfect,
Four.
continuous, perfect र अर्को
perfect, perfect continuous.
perfect continuous. Okay, perfect continuous. There are four types of tense. Perfect continuous. So these are the different forms of tense. There are especially how many forms? Four forms of tense.
Four.
यसको चारवटा फर्महरू छ। ल अब हामीले Rajendra sir, can you make four types of present tense? What are four types of present tense?
Present tense, simple present tense,
Yeah.
past simple tense,
Yes.
future simple tense,
Yeah.
present perfect, sorry,
Okay, हजुरले भन्न सक्नुहुन्छ। यसरी हजुरले भने जस्तै गरेर हामीले प्रेजेन्ट पहिला सिम्पलमा हामीले present, past, present simple, past simple, future simple पनि गर्न सक्छौँ।
future,
Present tense, present simple, past simple र फ्युचर सिम्पल। यसरी पनि हामीले पहिले सिम्पल फर्महरूलाई एक ठाउँमा राखेर अनि त्यसपछि फेरि हामीले कन्टिन्युस फर्मलाई पनि एक ठाउँमा राखेर गर्न सक्छौँ। मतलब हामीले प्रेजेन्ट सिम्पल हैन, पास्ट सिम्पल, फ्युचर सिम्पल, यसरी सिम्पल फर्म तिनवटै टेन्समा हुन्छ। ओके, त्यसरी कन्टिन्युस पनि present continuous, past continuous, future continuous हुन्छ।
future continuous,
हामीले छुट्याउन सक्छौँ, जस्तो present simple, past simple, future simple हो, तिनवटै टेन्सको फर्म्स हुन्छ। ओके, तिनवटै टेन्सको पनि हामी फर्म्स छुट्याउन सक्छौँ। त्यसै गरी अर्को कुरा हामीले प्रेजेन्ट टेन्स कतिवटा छ भन्दा प्रेजेन्ट टेन्स पहिले हामीले प्रेजेन्ट टेन्सको गरेर अनि बाँकी पास्ट टेन्सको पनि गर्न सक्छौँ। जस्तो प्रेजेन्ट टेन्सको पहिले present simple, present continuous, present perfect र present perfect continuous. Present tense चार हैन।
continue,
त्यसै गरी पास्ट टेन्स पनि चारवटा छ हो, पास्ट टेन्स पनि चारवटा छ, past simple, past continuous,
Simple past, past continuous, past continuous, past perfect,
past perfect र past perfect continuous.
past perfect,
त्यसै गरी हामीले पास्ट टेन्स पनि बनाउन सक्छौँ। पास्ट टेन्सलाई पनि हामीले past simple, past continuous, past perfect र पास्ट पर्फेक्ट कन्टिन्युस यसरी गराउन सक्छौँ। त्यसै गरी future tense, what are the types of future tense? Future टेन्सलाई पनि हामीले future simple, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युस गरेर हामीले चार प्रकारको फ्युचर टेन्स बनाउन सक्छौँ। ओके, चार प्रकारको फ्युचर टेन्स। सो जस प्रत्येक टेन्सको चार चारवटा रूप छ, प्रत्येक टेन्सको चार चारवटा रूप छ र सोही चारवटा रूप बमोजिम अब टेन्स कति कति प्रकारको हुने गर्दछ? चार प्रकारको छ।
four type.
ल जस्तो हामीले when we talk about जस्तो पास्ट टेन्स, पास्ट टेन्सको चारवटा प्रकार के के भयो? Past simple, past continuous, past perfect,
Past
continuous, past perfect, past perfect continuous.
past perfect continuous. अब यसमध्ये number 1 past simple, number 2 मा हामी past continuous tense. Okay, past continuous tense, PST past, CONTINUOUS, past continuous tense. यसलाई हामी के भन्छौँ होला? पास्ट कन्टिन्युअस टेन्स भनेको
पूर्ण
अपूर्ण, अपूर्ण,
पूर्ण।
अपूर्ण भूतकाल है, अपूर्ण भूतकाल भन्छ यसलाई, अपूर्ण भूतकाल। ओके, पास्ट कन्टिन्युअस टेन्स भन्नाले हामीले के बुझ्छौँ? अपूर्ण भूतकाल।
अपूर्ण भूतकाल।
पूर्ण भूतकाल भन्नाले हामीले के बुझ्छौँ होला? कुनै काम विगतमा
कुनै काम विगतमा गर्दै
भइरहेको थियो,
भइरहेको, पूर्ण भएको छैन, भइरहेको।
आइरहेको थियो,
सकिएको थिएन।
भइरहेको थियो, कुनै काम विगतमा भइरहेको, यो टेन्सको प्रयोग हुन्छ।
भइरहेको थियो, गर्दा।
पूर्ण भएको थिएन, काम सकिएको थिएन र काम भइरहेको थियो भन्ने यसले जनाउँछ, हैन? कुनै काम विगतमा भइरहेको थियो अर्थात् त्यो काम सकिएको थिएन भन्दा हामीले यसलाई अपूर्ण भूतकाल भन्ने हो। अर्थात् कुनै काम विगतको कुनै एउटा कालखण्डमा भइरहेको थियो, कुनै काम विगतमा भइरहेको थियो तर यो सकिएको थिएन, विगतमा निरन्तर रूपमा जारी थियो, भइरहेको थियो भन्ने यसले जनाउँछ। भइरहेको जनाउँछ, ओके, भन्ने जनाउँछ यसले। भइरहेको कुनै काम विगतमा भइरहेको थियो भन्ने यसले जनाउँछ। जस्तो हामीले पानी परिरहेको थियो भन्नु पर्यो, पानी परिरहेको
It was raining.
It was raining. It was raining.
It was raining.
पानी परिरहेको थियो अर्थात् पानी परिरहेको थियो मतलब पानी रोकिएको थिएन। पानी परिरहेको थियोले हामीले के बुझ्नु पर्यो, हैन? पानी रोकिएको
रोकिएको थिएन,
It was rain.
थिएन। पानी परिरहेको थियो भन्नुको मतलब जब पानी पर्न सुरु भयो यो हैन रोकिएको थिएन भनेर हामीले बुझ्यौँ, हैन?
पानी थिएन,
पानी परिरहेको थियो, it was raining. पानी परिरहेको थियो भन्दा it was raining,
It was rain.
हैन? पानी परिरहेको थियो। उसले अङ्ग्रेजी सिकिरहेको थियो, उसले अङ्ग्रेजी सिकिरहेको थियो।
सिकिरहेको। He was learning English.
He was learning
He was learning English.
English. उसले अङ्ग्रेजी सिकिरहेको थियो भन्दा he was learning
Learning English.
English. उसले अङ्ग्रेजी सिकिरहेको थियो। यसरी कुनै काम भइरहेको थियोलाई हामीले इङ्ग्लिसमा व्यक्त गर्नुपर्दा पास्ट कन्टिन्युअस टेन्स युज गर्छौँ। जस्तो पानी परिरहेको थियो, it was raining. उसले अङ्ग्रेजी सिकिरहेको थियो, he was learning English. उसले अङ्ग्रेजी सिकिरहेको थियो। अर्थात् के आउँदो रहेछ सुरुमा? इट भनेको यसलाई के भनिन्छ?
It subject.
it भनेको के हो? यिनीहरू सब्जेक्ट भयो। इट र he के भयो? Subject.
Subject.
Subject plus verb plus verb plus object.
Was were plus verb आउँदो रहेछ, हैन? हिसँग वाज। यदि तिनीहरूले अङ्ग्रेजी सिकिरहेका थिए भन्दा त के हुन्थ्यो होला? तिनीहरूले अङ्ग्रेजी they were
They were learning.
हैन?
They were learning.
यदि यहाँ के भएको भए THEY they हुन्थ्यो भने तिनीहरूले अङ्ग्रेजी सिकिरहेका थिए भन्नु पर्यो भने त
They were were
they
They were
They were
learning English.
learning English.
were learning English भन्ने थियो होला।
Learning.
They were learning English, was were plus verb हो, हैन?
They were learning English every day.
They were learning English. तिनीहरूले अङ्ग्रेजी सिकिरहेका थिए। मतलब के हुँदो रहेछ? सब्जेक्ट हुँदो रहेछ प्लस वाज वेयर हुँदो रहेछ plus plus object.
Verb plus object.
Object.
अब हामीले कुनै काम विगतमा भइरहेको थियो भन्दा अपूर्ण भूतकालको प्रयोग हुँदो रहेछ, पास्ट कन्टिन्युअस टेन्सको प्रयोग हुँदो रहेछ। र यसमा अफर्मेटिभमा अपूर्ण भूतकालमा के हुँदो रहेछ? सुरुमा हामीले फर्स्ट अफ अल पहिलो यसको पनि पाँचवटा फर्ममा जान्छ नि। ओके, अफर्मेटिभले के जनाउँदो रहेछ?
Subject plus was were plus
अफर्मेटिभले कुनै काम थियो, subject plus was were plus V4 plus object.
verb plus object.
यसले के जनाउँदो रहेछ? कुनै काम
सकारात्मक
भइरहेको थियो अथवा कहिलेकाहीँ हुँदै थियो पनि हुनसक्छ, हैन?
भइरहेको थियो, हुँदै थियो।
कुनै काम भइरहेको थियो, सकारात्मक भन्ने भयो यो। जस्तो यहाँ वाज र वेयरको प्रयोग भयो भइरहेको थियो भन्दा। जस्तो ऊ यहाँ आइरहेको थियो भन्नु पर्यो, कुनै काम भइरहेको थियो भयो नि त, हैन? ऊ यहाँ आइरहेको थियो, के हुन्छ होला?
Yes. He was coming.
He was coming here.
He was coming there.
He was coming here.
Coming here.
Coming here.
He was coming here. ऊ यहाँ आइरहेको थियो, भइरहेको थियो भयो नि, होइन? त्यसै गरी तिनीहरूले मलाई पर्खिरहेका थिए।
They were wait
They were waiting for me.
They were waiting me.
For me.
They were waiting for me हुन्छ। They were waiting, W I T I
For me. Waiting for me.
For me. They were waiting for me. तिनीहरूले मलाई पर्खिरहेका थिए। यसरी was were plus V4 plus object हुन्छ। त्यसपछि नेगेटिभ बनाउँदा के हुन्छ होला? नेगेटिभ
They were not.
अफर्मेटिभमा त वाज वेयर भयो है त। ल, अफर्मेटिभ पहिलो सेन्टेन्स अफर्मेटिभमा के भयो?
Yes.
Subject plus was were plus verb
Was there plus before
Okay.
object भयो।
object.
अब वाजको प्रयोग कुनसँग, वेयरको प्रयोग कुनसँग गर्ने?
He, she, it, singular noun.
He, she, it
It.
E I.
र
Singular noun सँग
Singular.
noun छ भने he, she, it र सिङ्गुलर
was.
Was.
भने योसँग हामीले वाजको प्रयोग गर्नु पर्यो। हीसँग वाज, सीसँग वाज, इटसँग वाज र सिङ्गुलर नाउन छ भने वाज।
आईमा पनि। आईमा।
I पनि हो।
आई पनि I, He, she, it र was.
I.
I, he, she, it र सिङ्गुलर नाउन छ भने वाज गर्नु पर्यो।
Okay.
अरू पनि छ नि, समवान, समबडी, होइन र? Someone, somebody, everyone,
Someone, somebody, anybody, nobody,
Everybody.
everyone, everybody,
everybody, everybody.
त्यसै गरी anyone, anybody, no one, nobody, anyone, anybody, अरू no one, nobody, anyone, anybody, no one, nobody, यिनीहरूसँग anyone, anybody, no one, nobody, यिनीहरूसँग हामीले वाजको प्रयोग गर्नुपर्ने हुन्छ। No one, nobody, no one र नोबडी, यिनीहरूसँग हामीले वाजको प्रयोग। Someone, somebody, everyone, everybody, anyone, anybody, no one, nobody छ भने हामीले वाजको प्रयोग गर्छौँ। यी सब्जेक्टसँग वाजको प्रयोग गरिन्छ। अर्थात् आईसँग वाज, हीसँग वाज, सीसँग वाज, इटसँग वाज, सिङ्गुलर नाउन छ भने वाज, वानसँग वाज, समबडीसँग वाज, एभ्री वानसँग वाज, एभ्रीबडीसँग was, anyone was, anybody was, no one, नोबडीसँग पनि वाजको प्रयोग गरिन्छ।
You know,
जस्तो कसैले मलाई सहयोग गरिरहेको थियो भन्दा के भन्ने? कसैले मलाई सहयोग गरिरहेको थियो, समवान भन,
Someone
someone was helping me अथवा somebody was helping me.
was help me.
Help होइन, हेल्पिङ, वाज वेयर प्लस भर्बको गर्नु पऱ्यो नि त हामीले, होइन? कसैले मलाई सहयोग गरिरहेको थियो भन्दा हामीले someone was
Somebody was helping me.
me or somebody was helping me. प्रत्येकजनाले मलाई सहयोग गरिरहेका थिए,
Everyone was
everyone was helping me अथवा everybody was helping me भन्नु पऱ्यो, होइन?
helping me.
Everybody was helping me. जो कोहीले सहयोग गरिरहेको थियो भन्दा anyone was helping me, anybody was helping.
Everyone was helping me.
तर मलाई कसैले सहयोग गरिरहेको थिएन भन्दा नेगेटिभ थियो, नो वान अथवा nobody.
No,
No one was me, was not लाग्दैन।
no one was not was.
No one was helping me, nobody was helping me. Subject plus was were plus V4 plus object हुँदा यसरी यी सब्जेक्टसँग वाजको प्रयोग गरिन्छ। अब वेयरको प्रयोग यहाँनिर त वाज मात्रै त छैन, वर पनि त छ, होइन? अब वरको प्रयोग हामीले कुन कुन सब्जेक्टसँग गर्छौँ?
They,
You,
you, they,
you
you, they, plural noun.
plural, plural noun छ भने
they, plural, or
Noun.
योसँग हामीले देखो प्रयोग गर्छौँ। ओके,
where को
होइन, वेयरको
वरको प्रयोग सरी, WRE were, युसँग वर। जस्तो तपाईँले अङ्ग्रेजी सिकिरहनु भएको थियो भन्दा के भन्ने?
You were
Angrezi
They were learning English.
learning the English.
You were learning English. तपाईँले अङ्ग्रेजी सिकिरहनु भएको थियो भन्दा हामीले you were learning
You were learning English.
English. हामीले अङ्ग्रेजी सिकिरहेका थियौँ,
We were learning English.
We were learning English. हामीले were learning, LEARNING, learning English.
Learning English.
हामीले अङ्ग्रेजी सिकिरहेका थियौँ, we were learning English. तिनीहरूले सिकिरहेका थिए,
They were learning English.
were learning English.
They were learning English.
जस्तो प्लुरल नाउन भन्नाले हामीले स्टुडेन्ट्स हुनसक्छ हो। स्टुडेन्ट्ससँग के हुन्छ? Students were learning English
Were
Were learning.
हो। त्यस्तै my friends, FRIENDS, my friends भनेको पनि भयो,
were learning English.
They were learning English.
my friends were learning English. यिनीहरूसँग पनि were Learning English भन्यो।
Learning English.
त्यति मात्रै होइन, some of noun, both, all, यिनीहरूसँग पनि बोथ, अल यस्तो सब्जेक्टसँग पनि both were learning English, all students were learning English.
Both all.
त्यसै गरी some plus plural noun, some students were learning English. यसरी हामीले वेयरको युज गर्छौँ। अर्थात् कुनै काम भइरहेको थियो, विगतको कुनै एउटा कालखण्डमा भइरहेको थियो भन्दा पास्ट कन्टिन्युअस अर्थात् अपूर्ण भूतकालको प्रयोग गरिन्छ र यसले के जनाउँदो रहेछ? कुनै काम विगतमा भइरहेको थियो भन्ने जनाउँछ। अब भइरहेको थिएन भन्दा त नेगेटिभ भयो, के हुन्छ होला त? भइरहेको थिएन, जस्तो यसले त के जनायो? भइरहेको थियो,
थियो।
भइरहेको थियो। जस्तो पानी परिरहेको थियो, पानी परिरहेको थियो भन्दा सब्जेक्ट के हुन्छ? पानी परिरहेको थियो, it subject, it was
It. It was
It was raining.
raining. Raining.
raining, या पानी परिरहेको थियो, it was raining, अर्थात् इट के भयो? सब्जेक्ट, Was चाहिँ वाज वेयरमा,
Subject.
Subject
was वेयरमा वाज आयो, ओके। त्यसपछि रेनिङ के भयो? भर्ब भयो, कहिलेकाहीँ अब्जेक्ट नहुन सक्छ।
before.
It was raining, पानी परिरहेको थियो, ओके। यसरी it subject, इटसँग वाज लाग्यो, वाज रेनिङ। अब नेगेटिभमा जाँदा भइरहेको थिएन भन्दा नेगेटिभ हुन्छ वाक्य, होइन र? नेगेटिभ। अब भइरहेको थिएन भन्दा हामीले के भन्छौँ? Subject plus was were plus not, V4 plus object, V4 plus object.
Was were not plus.
भइरहेको थिएन, होइन र? भइरहेको थिएन। कुनै काम विगतमा भइरहेको थिएन भन्नु पर्यो भने यो पनि पास्ट कन्टिन्युअस टेन्स नेगेटिभ हुन्छ, एनइजी नेगेटिभ। जस्तो अघि जस्तो अफर्मेटिभमा पानी परिरहेको थियो भन्दा के भनेको थियौँ हामीले?
First.
It was raining.
It was raining. अब पानी परिरहेको थिएन, भइरहेको थिएन भन्नु पर्यो भने के हुन्छ होला?
It was not raining.
It was not raining, यस्तो हुन्छ, it was not raining, होइन? त्यसले गर्दा कुनै काम भइरहेको थियो भन्दा वाज वेयर प्लस भर्ब हो। जस्तो राम यहाँ आइरहेको, रामले एउटा चिठी लेखिरहेको थियो। रामले एउटा चिठी लेखिरहेको
Ram
Ram was
was writing a letter.
writing a letter.
हो। अब राम भनेको त सब्जेक्ट भयो नि, होइन? रामले भन्दा राम होइन लेखिरहेको थियो, वाज लेखिरहेको Writing एउटा चिठी भन्दा a letter,
Ram was writing a letter.
A letter.
A letter.
Ram was writing a letter. ल राजेन्द्र सर, हेलो।
हजुर सर, सुनिरहेको छु।
हस् सर, हस्। ल अब यसको नेगेटिभ के होला? Ram, yeah, Ram was not writing a letter.
Ram wasn't writing a letter.
अर्थात् नेगेटिभमा जाँदा रामले एउटा लेखेको थिएन, रामले के लेखिरहेको थिएन?
Ram was
एउटा चिठी लेखेको थिएन।
चिठी
एउटा चिठी लेखिरहेको थिए।
लेखिरहेको थिएन।
छैन।
लेखिरहेको थिएन, लेखिरहेको थिएन, छैन नभइकन लेखिरहेको थिएन भन्नु।
That was
Past.
Ram was not
Was not writing a letter.
a letter भन्नुपर्ने हुन्छ।
Writing a letter.
Ram was not writing a letter, अर्थात् वाज वेयर पछि नटको प्रयोग भयो। त्यसरी रामले एउटा चिठी लेखिरहेको थियो, Ram was writing a letter. रामले एउटा चिठी लेखिरहेको थिएन, Ram was not writing a letter, है त। ल, अर्को इन्ट्रोगेटिभमा के गर्ने होला?
Was
इन्ट्रोगेटिभमा
was plus
was were,
was were plus
was were plus,
subject plus
was were plus, अब यो सब्जेक्टलाई पछाडि लिनुपर्छ, subject plus
before plus
verb plus object.
object.
अब यहाँ भइरहेको थियो पूर्ण विराम, भइरहेको थिएन पूर्ण विराम। अब फेरि पनि त्यही भइरहेको थियो र भइरहेको थिएन दोहोरिन्छ, भइरहेको थियो तर क्वेसन मार्क, होइन र? हेर्नुहोस् त, भइरहेको थियो, कुनै काम भइरहेको थियो, यहाँ क्वेसन मार्क छैन, फुल स्टप छ। भइरहेको थियो, जस्तो पानी परिरहेको थियो, it was raining.
प्रश्नवाचक।
हामीले अङ्ग्रेजी सिकिरहेका थियौँ, वी के हुन्छ होला? हामी we learning English.
Was we were learning English.
We were.
भइरहेको थिएन, जस्तो पानी परिरहेको थिएन भन्दा के भन्ने?
It was not
It was not raining.
It was not raining.
raining.
Yes. त्यसै गरी उसले एउटा गीत गाइरहेको थिएन,
He was not singing a song.
He was
He was not singing a song.
भइरहेको थिएन। त्यसै भइरहेको थियो र भइरहेको थिएन, यो दुईटा, यो अफर्मेटिभ यो नेगेटिभ भयो। र यो क्वेसन होइन है, क्वेसन होइन, भइरहेको थियो यो खासमा हामीले कुनै जवाफ दिनुपर्दा, उत्तर दिनुपर्दा हैन यो प्रयोग गर्छौँ। Subject plus was plus verb plus subject. पानी परिरहेको थियो हो, विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका थिए हो। त्यसै गरी किसानहरूले तरकारीहरू उब्जाइरहेका थिए, के भन्ने होला? किसानहरूले तरकारीहरू उब्जाइरहेका थिए भन्दा के भन्ने होला?
Farmer were
Farmers
Farmer were not
growing the vegetable.
growing vegetables. किसानहरूले तरकारी उब्जाइरहेका थिएनन् भन्दा के भन्ने हो?
writing.
How can we say?
Farmer were was not were not
Farmer were not growing vegetable.
FAR हो नि, सब्जेक्टमा farmers were not crop vegetable थिएन हो।
Farmers not growing the vegetable.
यो भनेको नम्बर 3 भनेको यो इन्ट्रोगेटिभ, अपूर्ण भूतकालको इन्ट्रोगेटिभ भनेको भइरहेको थियो। जस्तो हामीले किसानहरूले तरकारीहरू उब्जाइरहेका थिए, क्वेसन गरेको यो, किसानहरूले तरकारीहरू उब्जाइरहेका थिए कि थिएनन्, हैन? किसानहरूले तरकारीहरू उब्जाइरहेका थिए, क्वेसन गरेको, उब्जाइरहेका थिए। यसरी यो क्वेसन हो। किसानहरूले तरकारीहरू उब्जाइरहेका थिए, यो पूर्ण विराम छैन, यहाँनिर के छ? क्वेसन मार्क छ। यसले प्रश्न गरेको, कस्तो प्रश्न गरेको हो? यस अथवा
no.
No उत्तर आउने प्रश्न गरेको।
No.
किसानहरूले तरकारीहरू उब्जाइरहेका थिए भन्दा आन्सर के हुन्छ? यस हुन्छ
Farmers were
Was farmer
Were farmers growing the vegetable?
were farmers
कि त यस, कि त एन्सर यस हुन्छ कि त नो हुन्छ, होइन र?
No.
उब्जाइरहेका थिए कि उब्जाइरहेका थिए भन्नु पर्यो, कि त नाइ उब्जाइरहेका थिएनन् भन्नु पर्यो।
were farmers
किनभने यहाँ अन्त्यमा के छ? पूर्ण विराम छ कि question mark?
Question mark.
Question mark भनेपछि यो यसको क्वेसन हो। अब हामी यहाँ जानु पर्यो, वाज वेयर पहिले, वाज वेयर किसानहरूले भनेको छ नि त्यहाँ, किसानहरूले, यो वाज फार्मर्स भन्ने कि were farmers?
were
Where
Were farmers
were farmer
Were farmers, यहाँ सब्जेक्ट पनि आयो,
growing
growing
उब्जाइरहेका,
growing growing
were farmers growing
growing vegetable.
Wells.
Vegetables हो। यस्तो खालको क्वेसन भन्न खोजेको।
किसानहरूले तरकारीहरू उब्जाइरहेका थिए। Were farmers growing vegetables? तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ भन्दा के भन्ने होला?
Were you learning English?
Were you learning English?
What learning English?
Were you learning English?
Learning English.
Learning English.
उसले ऊ हाँसिरहेको थियो।
Was
Was he
Was he laughing?
he laughing?
laughing?
Was the
यस्तो खालको question, यस्तो खालको प्रश्नलाई हामी इन्ट्रोगेटिभ भन्छौँ।
Was he laughing?
अब अर्को पनि त छ त यो नेगेटिभबाट फेरि हामीले के गराउँछौँ अब फेरि?
Negative interrogative.
अब नेगेटिभ इन्ट्रोगेटिभ बनाउँछौँ। अफर्मेटिभबाट इन्ट्रोगेटिभ, अफर्मेटिभको वाज वेयरलाई सुरुमा लिनु पर्यो, सब्जेक्टलाई पछाडि लिनु पर्यो। अब नेगेटिभबाटै हामीले नेगेटिभ इन्ट्रोगेटिभ बनाउन सक्छौँ फेरि। अब यहाँ सजिलो छ, was were plus subject plus not गर्दा पनि भयो हो। खासमा त यसरी पनि गर्न सकिन्छ, was were plus subject plus not,
subject plus not
पहिले वाज वेयर अनि पछाडि सब्जेक्ट, त्यसपछि not plus V4 plus,
if verb object.
अर्थात् भइरहेको थियो, भइरहेको थिएन, भइरहेको थियो। अब यहाँ पनि के हुन्छ, कुनै काम भइरहेको थिएन।
भइरहेको थिएन।
जस्तो पानी परिरहेको थिएन भन्नु पर्यो, पानी परिरहेको थिएन।
Was it not raining?
Was it not raining?
Yeah.
Wasn't it raining? Raining.
Was it not
Was it not raining?
raining? अथवा हामीले के पनि गर्न सक्छौँ,
Wasn't it raining?
Was not it raining?
Wasn't it raining पनि गर्न सक्छौँ हामीले
Finish.
है त। अर्थात् हामीले खासमा सब्जेक्ट पछि नटको प्रयोग हुनुपर्छ यहाँ। यदि फुलमा, यदि कन्ट्र्याक्टेड फर्ममा छैन भने वाज it not raining भन्नु पर्यो र यो नटलाई हामीले ल्याएर वाजसँग जोडेर पनि भन्न सक्छौँ, वाजन्ट it raining पनि गर्न सक्छौँ। वाजन्ट it raining, पानी परिरहेको थिएन भन्न पनि सक्छौँ है त। अर्थात् हामीले पानी परिरहेको थिएन भन्दा यसमै पनि हामीले स्ट्रक्चर थप्न पर्छ। ओके, हामीले यो नटलाई अगाडि ल्याएर के बनाउन सक्छौँ, वाजन्ट अथवा के गर्न सक्छौँ, वेरन्ट।
Weren't.
अब के राख्ने होला, वाजन्ट वेरन्ट आइसकेपछि अब बाँकी के रह्यो,
Subject plus
Subject.
Subject before plus
Subject plus be plus object.
यो पनि गर्न सक्छौँ हामी। Was were plus subject plus not पनि गर्न सकियो। जस्तो वाज it not raining भन्न पनि सकियो। पानी परिरहेको थिएन भन्दा वाज it not raining यसो पनि गर्न सकियो। एन्ड then अर्को के पनि गर्न सकियो, यसलाई
what
Was not it raining?
Wasn't it raining पनि गर्न सकियो होइन र? सकियो नि त यो पनि। यसरी 1 2 3 4 वटा हामीले गऱ्यौँ। अब नम्बर 5 मा के होला नि, what is in number 5?
WH question
के भन्छ, WH question, WH question के हुन्छ होला यो WH question हामीले कुन कुनबाट बनाउन सक्छौँ?
word which why where
इन्ट्रोगेटिभबाट पनि बनाउन सक्छौँ, इन्ट्रोगेटिभबाट पनि बनाउन सक्छौँ है त। जस्तो इन्ट्रोगेटिभबाट बनाउनु पर्यो भने के भन्छ, WH word, त्यहाँ के भइरहेको थियो?
त्यहाँ के भइरहेको थियो?
Yes, WH word plus was were plus subject plus V4, यही त हो होइन? WH word plus was were plus subject plus के भइरहेको थियो, किन भइरहेको थियो, ऊ कहाँ गइरहेको थियो, where was he going, उसले के बोलिरहेको थियो,
Subject plus verb.
What was he saying?
What was he speaking अथवा saying, ऊ किन रिसाइरहेको थियो, why
Why was
What was he
was he
angry?
getting angry?
why was he getting angry? ऊ किन रिसाइरहेको थियो? ऊ किन रिसाइरहेको थिएन भन्दा हामीले फेरि WH word plus wasn't weren't, होइन, wasn't weren't plus subject plus V4 पनि गर्न सक्छौँ। ऊ किन रिसाइरहेको थिएन भन्नु पर्यो भने why wasn't he, होइन,
Getting angry.
Get angry.
Angry, ऊ किन रिसाइरहेको थिएन, why wasn't he getting angry. यसरी यो 5 स्ट्रक्चर हुन्छ पास्ट कन्टिन्युअस टेन्समा। Subject plus was were plus verb plus object. कुनै काम भइरहेको थियो, जस्तो मैले अङ्ग्रेजी सिकिरहेको थिएँ, सब्जेक्टमा I, was वेयरमा was learning English. मैले अङ्ग्रेजी सिकिरहेको थिइनँ, सब्जेक्टमा I, was not, verb फोरमा लर्निङ, अब्जेक्टमा इङ्ग्लिस।
English.
मैले अङ्ग्रेजी सिकिरहेको थिएँ,
Was I learning English?
Was I learning English. मैले अङ्ग्रेजी सिकिरहेको थिइनँ,
Wasn't I?
I was not.
Wasn't I learning English?
No.
Was I not learning English अथवा wasn't I learning English. मैले के सिकिरहेको थिएँ,
What was I? What was I learning?
What was I learning?
What was
I learning.
Learning.
मैले के सिकिरहेको थिइनँ, what was
What wasn't I
What wasn't I learning?
not
learning?
I learning, what wasn't I learning. हाम्रो चेलीबेटीहरू साइलेन्ट हुनुभयो, प्लिज हजुरहरू पनि बोल्नु होला है। Roshni ma'am are you here?
Roshni ma'am, today, Roshni
हजुर sir.
Roshni ma'am, Radha ma'am हुनुहुन्न sir.
ma'am birthday.
Sita madam मात्रै हुनुहुन्छ।
Happy birthday.
Oh, आज her birthday. Sita ma'am,
Yes, she is celebrating her birthday. Right.
Sita ma'am hello. आज त म्याडमहरू त राधा म्याम पनि आउनु भएन छ।
Only Sita ma'am alone here.
Okay okay, ल सीता म्याम बोल्न सक्नुहुन्छ है त। ल आज राजेन्द्र सरबाटै प्र्याक्टिस गर्नु भयो, राजेन्द्र सर फर्स्ट टाइम पनि हुनुहुन्छ।
हस् सर, हस्। ओके।
ल हस् सर, म एउटा थोरै हजुरलाई यहाँ सेयर गर्न गइरहेको छु सर,
हस्।
मतलब यो पास्ट कन्टिन्युस टेन्सको बारेमा।
हस् हस्।
अब पास्ट कन्टिन्युस टेन्स मा हामीले यसले के जनाउँदो रहेछ, यसले कुनै काम
कुनै काम विगतमा भइरहेको थियो।
भइरहेको थियो भन्ने जनाउँछ, अर्थात् त्यो विगतमा भइरहेको थियो र त्यो सकिएको थिएन, होइन?
हजुर। थिएन।
कुनै काम विगतमा भइरहेको थियो र जुन काम सकिएको थिएन जनाउँछ।
हजुर। सकिएको थिएन हजुर।
ल, कुनै काम विगतमा भइरहेको थियो तर त्यो काम सकिएको थिएन,
थिएन।
यसले जनायो। ओके, जस्तै कुनै काम भइरहेको थियो, त्यो काम सकिएको थिएन, हामीले पास्ट कन्टिन्युस टेन्सको प्रयोग गर्छौँ।
हस्।
अफर्मेटिभमा स्ट्रक्चर के रहेछ?
Subject plus was were plus
Subject plus was were plus V4 plus object.
Plus
plus V4 plus object.
Okay, मैले अङ्ग्रेजी सिकेको थिएँ भन्दा के भन्ने?
हजुर। I was learning English.
Was learning English. यसरी मैले अङ्ग्रेजी सिकिरहेको थिइनँ,
I was not.
I wasn't learning English.
5 minute Bathroom में जाएगा तो अभी आएगा।
Was not learning.
5।
मैले अङ्ग्रेजी सिकिरहेको थिएँ, मैले अङ्ग्रेजी सिकिरहेको थिएँ।
Which कौन सा पार्ट?
Was I learning English?
Yeah, were we learning, was I learning English? मैले अङ्ग्रेजी सिकिरहेको थिएँ भनेर प्रश्न गर्नु पर्यो भने, त्यसो मैले अङ्ग्रेजी सिकिरहेको थिइनँ भन्दा
हजुर। Wasn't I learning English?
wasn't I learning English? मैले के सिकिरहेको थिएँ?
What was I learning?
Was I learning?
Learning.
वाजको प्रयोग, वाज प्लस भर्ब फोरको प्रयोग, अर्थात् वाजको प्रयोग कुन सब्जेक्टसँग गरिँदो रहेछ?
He, she, it and singular nounहरूसँग।
I, he, she, it र सिङ्गुलर सब्जेक्टसँग।
Singular nounसँग।
अनि वरको प्रयोग
We, you, we, they र plural subjectहरूसँग।
We, you, you, we, you, they र प्लुरल सब्जेक्टसँग वेयरको प्रयोग गरिन्छ। जस्तो उनले घाँस काटिरहेकी थिए,
हजुर। She was cutting grass.
She was cutting grass हो। सब्जेक्ट के भयो यहाँ?
उनी, she.
She. After that was were plus verb four, cutting verb four,
भएको अनि अब्जेक्टमा चाहिँ ग्रास।
ग्रास भयो। ल, नेगेटिभमा जाँदा के हुन्छ होला? उनले काटिरहेकी थिएनन्।
हजुर। She wasn't cutting grass.
He was not cutting grass.
She was not cutting grass.
Not cutting the grass.
अरू केही पनि गरिएको छैन, वाज पछि नट राखिएको छ। She was not cutting grass. त्यसै गरी नम्बर 3 मा के उनले घाँस काटिरहेकी थिइन् अथवा उनले घाँस काटिरहेकी थिइन्?
Was she cutting grass?
यहाँ के गरियो? वाजलाई अगाडि लियो।
Was she cutting grass?
Was she cutting grass? उनले घाँस काटिरहेकी थिएनन्। उनले घाँस Wasn't she cutting grass अथवा was she not cutting grass?
Wasn't she cutting grass?
उनले के काटिरहेकी थिइन्?
What was she cutting?
What was she cutting? यसरी यो हामीले Past कन्टिन्युसको केही स्ट्रक्चरहरू यहाँ दिए।
Cutting.
अर्थात् के हुँदो रहेछ त पास्ट कन्टिन्युसमा? यो स्ट्रक्चर हुँदो रहेछ।
कुनै काम विगतमा भइरहेको तर पुरा नभएको कामलाई चाहिँ हामी पास्ट कन्टिन्यू टेन्समा बोल्न सकिने रहेछ।
एकदम भेरी गुड सर। अब हामीले केही एक्जाम्पल्स प्र्याक्टिस गर्छौँ। Okay, we can practice some of the examples here. मैले हजुरहरूलाई भर्ब पनि अलरेडी आज पठाएको छु। आज सर राजेन्द्र सर, म पछि पठाउँला हजुरहरूलाई।
हस् हस् सर, हस्।
जस्तो विगतमा कुनै काम भइरहेको थियो भन्दा, जस्तो अफर्मेटिभले कुनै काम हैन भइरहेको थियो जनाउँछ, नेगेटिभले भइरहेको थिएन, इन्ट्रोगेटिभले भइरहेको थियो क्वेसन,
थिएन, थियो या हजुर।
अनि नेगेटिभ इन्ट्रोगेटिभले भइरहेको थिएन भनेर क्वेसन गर्नु पर्यो भने यो प्रयोग हुन्छ, नेगेटिभ इन्ट्रोगेटिभ प्रयोग हुन्छ। अर्थात् पास्ट कन्टिन्युअस टेन्स, यो पास्ट टेन्स दोस्रो टेन्स हो, पास्ट कन्टिन्युअस टेन्स। यो टेन्सलाई, पास्ट कन्टिन्युअस टेन्सलाई नेपालीमा हामीले अपूर्ण भूतकाल भन्छौँ।
भूतकाल,
पास्ट कन्टिन्युअस टेन्सलाई हामीले के भन्छौँ? अपूर्ण भूतकाल,
अपूर्ण भूतकाल।
अपूर्ण भूतकाल भन्छौँ। ओके, अब यसमा अफर्मेटिभ अपूर्ण भूतकालको अफर्मेटिभ। जस्तो एउटा वाक्य हामीले भन्नु पर्यो भने, जस्तो हजुरले एउटा वाक्य भन्न सक्नुहुन्छ सर, ल अफर्मेटिभको नेपाली
नेपालीमा
कुनै काम भइरहेको थियो भन्ने अर्थ लाग्नु पर्यो। जस्तो देबाट बनाउन सक्छौँ हामीले,
राम पोखरा घुम्न गइरहेको थियो।
राम पोखरा घुम्न गइरहेको थियो होइन, राम वाज भिजिटिङ पोखरा, रामले पोखरा भ्रमण गरिरहेको थियो। ल रामले जस्तो अर्को, जस्तो रामले सुन्तलाहरू बेचिरहेको थियो भनौँ न है त। ल रामले सुन्तलाहरू के गरिरहेको थियो?
बेचिरहेको थियो।
बेचिरहेको।
बेचिरहेको थियो।
Ram was selling
Ram was
orange.
यो के भयो? अफर्मेटिभ भयो नि त,
Affirmative.
selling orange.
Affirmative.
नकारात्मक होइन। रामले सुन्तलाहरू बेचिरहेको थियो, रामले भन्दा हामीले राम भन्छौँ।
Ram
अब यहाँ बेचिरहेको थियो was
was
Was selling
लाग्छ।
Was selling orange.
Ram was selling
Selling
oranges.
ORANGES oranges.
Oranges.
रामले सुन्तलाहरू बेच्यो भन्दा के भने रामले सुन्तलाहरू बेच्यो,
oranges.
Ram had
Ram sold
Ram sold orange.
Sold oranges
Ram sold orange.
orange.
होइन, बेचिरहेको थियो भन्दा राम वाज सेलिङ ओरेन्जेस भन्यो।
Selling oranges.
बेच्यो भन्दा त सोल्ड भन्यो नि फेरि होइन। रामले सुन्तलाहरू बेच्यो भन्दा राम सोल्ड ओरेन्जेस भन्यो। र हामीले रामले सुन्तलाहरू बेचिरहेको थियो, वाज सेलिङ हुन्छ। अब यसको नेगेटिभ हामीले बनाउनु पर्यो।
Ram wasn't selling oranges.
Ram was not selling orange.
अब के भन्नु पर्यो? रामले सुन्तलाहरू बेचिरहेको थियो, रामले सुन्तलाहरू बेचिरहेको थियो।
थिएन।
Ram wasn't selling some oranges.
बेचिरहेको थिएको नेगेटिभ बेचिरहेको थिएन हुन्छ नि,
थिएन आज।
बेचिरहेको थिएन।
थिएन।
अब हामीले के गर्ने बेचिरहेको थिएन भने?
Ram was not
Subject
Ram was not selling oranges.
Selling.
selling oranges.
Was plus not plus verb. Ram अनि वाजलाई राख्नु पर्यो। Ram was not selling oranges.
Oranges.
Ram बजार गइरहेको थियो।
Ram was going
Ram was going to market.
Was going to market.
to market.
Ram बजार गइरहेको थिएन।
Ram
Ram was not
Ram
wasn't going to
going
wasn't going to market.
bazaar.
market.
Going to market. रामले फुटबल खेलिरहेको थियो।
Ram was playing.
Ram was playing football.
Ram was playing football.
Playing football. यसरी subject plus was were plus verb plus object. रामले फुटबल खेलिरहेको थियो। Ram was playing football. रामले फुटबल खेलिरहेको थिएन।
Ram wasn't खेलिरहेको थिएन।
Ram wasn't playing football.
Wasn't Ram playing football?
Ram was not playing football. रामले फुटबल खेलिरहेको थिएन। अब हामीले यो दुईटा वाक्यलाई के गर्ने हो? पूर्ण विरामको सट्टामा
प्रश्नवाचक चिन्ह दिने हो।
प्रश्नवाचक चिन्ह राख्ने हो। इन्ट्रोगेटिभ भनेकै त्यही हो। इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ भनेको के हो त? अफर्मेटिभ सेन्टेन्स र सेन्टेन्समा अफर्मेटिभ सेन्टेन्स र नेगेटिभ सेन्टेन्समा प्रश्नवाचक चिन्ह लगाउने हो।
प्रश्नवाचक।
मतलब एउटाबाट अफर्मेटिभ क्वेसन, अर्कोबाट नेगेटिभ क्वेसन। अब 3 र 4 मा हो। जस्तो रामले सुन्तलाहरू बेचिरहेको थियो भनेको छ, लेख्ने त्यही नै हो। रामले सुन्तलाहरू बेचिरहेको थियो, थियो कि थिएन?
यो
यस्तो सेन्समा।
Was Ram selling oranges?
अब यहाँनिर
was Ram selling
रामले सुन्तलाहरू यहाँ माथि बेचिरहेको थियो भन्दा के छ?
Ram was selling oranges.
पूर्ण विराम।
पूर्ण विराम छ, हो कि होइन? अब यहाँ के हुन्छ त्यो पूर्ण विराम हटाएर
question mark.
प्रश्नवाचक।
Question mark भन्नाले अब यो कुन क्वेसन भयो खासमा?
Question mark. Question.
डब्लुएच क्वेसन भयो कि
WH question होइन।
Affirmative question.
अफर्मेटिभ?
WH त होइन।
Yes no question.
Yes no question यो।
Yes no question.
यो यस नो क्वेसन।
Yes no question.
किन यस नो क्वेसन भनियो?
यस कि यस कि नो।
कि यस कि नो? रामले सुन्तलाहरू बेचिरहेको थियो कि थिएन?
हो कि होइन?
यस्तो खालको क्वेसन भन्दा अब यसमा केही पनि हामीले त यो अफर्मेटिभ नै, अफर्मेटिभबाटै इन्ट्रोगेटिभ बनाएको, अफर्मेटिभ क्वेसन पनि भनिन्छ यसलाई, इन्ट्रोगेटिभलाई। रामले सुन्तलाहरू बेचिरहेको थियो पूर्ण विराम, रामले सुन्तलाहरू बेचिरहेको थियो क्वेसन मार्क, यति त हो नि फरक, होइन र? अब यस्तो अवस्थामा हामीले वाज अगाडि राम पछाडि लिनुपर्छ, किनकि अफर्मेटिभबाटै बनाउनुपर्छ हामीले। Was
Ram
Ram selling
selling
oranges.
orange,
orange
was Ram selling oranges?
oranges.
Ram बजार गइरहेको थियो।
Was Ram going to market?
Was Ram going to market?
Was Ram going to market? Okay, रामले तपाईँलाई सहयोग गरिरहेको थियो।
Was Ram
Was Ram
Was Ram helping you?
helping you?
यसरी हामीले was were plus subject plus verb plus object भन्छ यसलाई। अब हामीले नेगेटिभबाट पनि त क्वेसन बन्छ, अफर्मेटिभबाट मात्र होइन, नेगेटिभबाट पनि क्वेसन बन्छ हो। नेगेटिभबाट क्वेसन बनाइयो भने त्यसलाई हामीले के भन्छौँ? नेगेटिभ
Negative interrogative.
Interrogative.
इन्ट्रोगेटिभ भन्छौँ, NEGINT।
Interrogative.
अर्थात् रामले सुन्तलाहरू बेचिरहेको थिएन। रामले के बेचिरहेको थिएन? सुन्तलाहरू बेचिरहेको थिएन।
सुन्तला।
अब रामले सुन्तलाहरू बेचिरहेको थिएन भन्ने वाक्य नेगेटिभ मात्रै हुँदैन, यो के पनि हुनसक्छ? नेगेटिभ क्वेसन पनि हुनसक्छ, नेगेटिभ क्वेसन पनि हुनसक्छ। अब प्रश्न कसरी बनाउन सक्छौँ हामीले? रामले सुन्तलाहरू बेचिरहेको
यो
थिएन, थिएन, यसरी पनि प्रश्न बनाउन सक्छौँ।
थिएन।
नेगेटिभलाई हामीले नेगेटिभबाटै क्वेसन बनाएको छ। रामले सुन्तलाहरू बेचिरहेको थिएन। ल, अब रामले सुन्तलाहरू बेचिरहेको थिएन भनेपछि त यो नेगेटिभबाट नै हामीले क्वेसन बनाउनु पर्यो, होइन र?
Was not Ram selling orange?
was र रामलाई उल्ट्याउनु पर्यो पहिले। वाज not नभएर हामीले के गर्न सक्छौँ?
Wasn't
Was Ram not
Was Ram
was Ram not selling oranges?
Was Ram not selling orange? Oranges.
oranges? खासमा यसको रूप, ओरिजिनल रूप यही नै हो। Was Ram not selling Oranges.
Orange.
Oranges.
हामीले के गर्न सक्छौँ? यो वाजसँग नटलाई अगाडि ल्याइदिन सक्छौँ अब कन्ट्र्याक्टेड फर्ममा हो। वाजसँगै हामीले नटलाई जोडिदिन सक्छौँ। मतलब अब के हुन सक्छ यहाँ?
Was not Ram
Wasn't Ram, wasn't Ram हो, wasn't Ram selling oranges,
Wasn't Ram selling oranges?
oranges?
Selling ORANGES oranges, यस्तो पनि गर्न सक्छौँ हामीले। यो नटलाई वाजमा मिक्स गरिदिन सक्छौँ हामीले, होइन र? अब रामले, अब what question कसरी बन्छ होला? रामले सुन्तलाहरू बेचिरहेको थियो।
रामले के बेचिरहेको छ?
रामले के बेचिरहेको, रामले के बेचिरहेको?
के बेचिरहेको थियो?
What was Ram selling?
Ram,
What was Ram?
What was Ram selling?
यो के हुन्छ? WH question,
What was Ram selling?
WH, रामले के बेचिरहेको थियो? रामले के बेचिरहेको थियो भन्दा हामीले के भन्न सक्छौँ?
What was
What was
What was Ram selling?
Ram selling?
Ram selling?
Ram selling. Selling.
रामले के बेचिरहेको थियो भन्दा what was Ram selling? यसरी हामीले पास्ट कन्टिन्युअस टेन्सको अपूर्ण भूतकालका वाक्यहरू बनाइरहेका हुन्छौँ। ल, अब हामी केही थप सेन्टेन्सेस बनाउनेछौँ। पास्ट कन्टिन्युअस टेन्सको केही अफर्मेटिभ सेन्टेन्सेस जिगज्यागमा बनाउनेछौँ हामी। अपूर्ण भूतकाल, अपूर्ण भूतकाल यसमा पास्ट सिम्पल टेन्स जस्तो छैन। अपूर्ण भूतकाल अफर्मेटिभमा एउटा मात्रै लगभग स्ट्रक्चर छ अपूर्ण भूतकाल। ल, अफर्मेटिभमा के थियो स्ट्रक्चर? फेरि we can revise it. Subject plus
Subject plus was were plus V4 plus object.
Subject plus was were plus plus V4 plus object.
plus before plus object. यसले के जनाउँछ?
भइरहेको कुनै विगतमा
रहेको थियो।
काम
भएको थियो, भइरहेको थियो,
विगतमा कुनै काम भइरहेको थियो।
कुनै काम भइरहेको थियो।
थियो।
अर्थात् नम्बर वान अफर्मेटिभ। अफर्मेटिभमा के थियो? Subject plus was
Was were plus
were plus V4 plus object.
object.
अर्थ के? कुनै काम भइरहेको थियो अथवा कुनै काम गरिरहेको थियो।
भइरहेको थियो।
मैले रातिमा सपना देखिरहेको थिएँ।
I was
मैले सपना
I was
I was dreaming at night.
I
I was dreaming
dreaming
dreaming at night.
dreaming
at night.
at night.
I was dreaming at night.
At night.
तपाईँले हामीलाई
Was there a dreaming?
हिजो यो क्षणमा
You
अङ्ग्रेजी, तपाईँले हामीलाई हिजो यो क्षणमा अङ्ग्रेजी सिकाइरहनु भएको थियो।
were
कसरी भन्ने?
You were teaching us.
you were
We
You were teaching us English
Teaching us. You were teaching us
teaching a
in this time.
yesterday this time.
पहिले सब्जेक्ट के हो यहाँ? What is the subject here? हामीले सब्जेक्ट प्लस verb plus
तपाईँ you
you
object भन्यो नि तपाईँले, होइन र? सब्जेक्ट के हो यहाँ? तपाईँले you subject.
you you were
You were
अब सिकाइरहनु भएको थियो भन्दा के भन्ने? सिकाइरहनु भएको थियो भन्दा
were learning,
you were
were
teaching
teaching.
teaching
teaching us.
teaching
कसलाई सिकाइरहनु भएको? काम कसमाथि भएको छ?
हामीलाई, we,
us.
हामीमाथि us
You are teaching us,
us
ENGLISH English. अर्को पनि छ
English
यो क्षणमा भन्दा के भन्ने?
at the moment.
English at
At this moment.
at this moment.
त्यो भन्दा के भन्ने?
moment.
YESTRDAY
Moment yesterday.
You were teaching us English at this moment.
Us English at this moment yesterday.
You were
Subject के भयो? You was were
You
teaching us
were
teaching हो।
at this
English के भयो? यो दुईटा अब्जेक्ट भयो।
moment.
यो व्यक्तिलाई के भन्छ होला? इन्डाइरेक्ट अब्जेक्ट भन्छ। इङ्ग्लिस भन्यो भने वस्तुलाई के भन्छ? डाइरेक्ट अब्जेक्ट भन्छ है त। You were teaching us English at this moment yesterday. You were us English at this moment yesterday.
Sir फेरि रिपिट गर्नुहोस् न एकचोटि। माथिको के?
Okay, जस्तो हामीले तपाईँले भन्नु पर्यो, तपाईँले भन्दा यु भयो, काम गर्ने व्यक्ति सब्जेक्ट। ओके, त्यसै गरी अब हामीलाई हेल्पिङ भर्ब चाहियो। सिकाइरहनु भएको थियो भन्दा यहाँ हेल्पिङ भर्ब र मेन भर्ब लाग्छ, वर हेल्पिङ भर्ब लाग्छ, टिचिङ सिकाइरहनु भएको भन्दा मेन भर्बको प्रयोग भयो, सिकाइरहनु भएको थियो। अब यहाँनिर एउटा हामीलाई भन्ने छ र अर्को अङ्ग्रेजी भन्ने दुईवटा अब्जेक्ट छ यहाँ। ओके, हामीलाई पनि अब्जेक्ट हैन, you were teaching US us भन्नु पर्यो, हामीलाई सिकाउने काम अङ्ग्रेजीमाथि पनि भएको छ काम हैन, त्यसै गरी व्यक्तिमाथि पनि काम भएको छ सिकाउने काम। युएस अस हामीलाई भन्दा काम कसमाथि भएको छ? सिकाउने काम एउटा व्यक्तिमाथि भएको छ। के सिकाउने काम भएको छ भन्दा इङ्ग्लिस सिकाउने काम भएको छ, इङ्ग्लिसमाथि पनि काम भएको छ। इङ्ग्लिसमाथि के काम भएको छ? सिकाउने काम भएको छ, इङ्ग्लिस सिकाउने काम। व्यक्तिमाथि पनि काम भएको छ, के काम भएको छ? व्यक्तिमाथि इङ्ग्लिस सिकाउने काम भएको छ भने इङ्ग्लिसमाथि के काम भएको छ त भन्दा इङ्ग्लिसलाई सिकाउने काम, अरू होइन, जापानिजलाई होइन, जर्मनलाई होइन, नेपाली भाषालाई होइन, इङ्ग्लिस भाषालाई सिकाउने काम भइरहेको छ। त्यस कारण यहाँ काम कसमाथि भएको छ भन्दा काम युएस असमाथि पनि भएको छ, काम कसमाथि भएको छ सिकाउने काम इङ्ग्लिसमाथि पनि भएको छ। त्यस कारणले यो युएस अस पनि अब्जेक्ट हो, युएस अस पनि अब्जेक्ट हो, किनभने यहाँ you were teaching अस हामीलाई सिकाइरहनु भएको थियो, अस पनि अब्जेक्ट हो र इङ्ग्लिस पनि झनै अब्जेक्ट भयो। यस्तो अवस्थामा व्यक्ति बुझिन्छ भने व्यक्तिलाई हामीले आइओ भन्छौँ, इन्डाइरेक्ट अब्जेक्ट भन्छौँ। अब यहाँ खास व्यक्ति त अब्जेक्ट होइन, अब्जेक्ट भन्दा त हामीले वस्तु बुझ्छौँ, तर पनि अब्जेक्टको स्थानमा यदि यहाँ व्यक्ति आइदियो, जस्तो यहाँ मेन भर्बभन्दा पछाडि व्यक्ति आइदियो भने यस्तो अवस्थामा यस्तो अब्जेक्टलाई इन्डाइरेक्ट अब्जेक्ट भनिन्छ र वस्तुलाई हामीले डाइरेक्ट अब्जेक्ट भन्छौँ। डाइरेक्ट अब्जेक्ट र इन्डाइरेक्ट अब्जेक्ट भन्ने हुन्छ। र ओके, here यदि हामीले you were teaching नगरेर इङ्ग्लिसलाई अगाडि असलाई पछाडि दिँदा वाक्य कस्तो बन्छ होला? अरू त अब एट this moment yesterday त बाँकी वर्डहरू भइहाल्यो। यहाँ मेनली के भयो? सब्जेक्ट भर्ब अब्जेक्टकै खेल छ। सब्जेक्ट प्लस भर्ब यहाँ दुईवटा छ, एउटा वाज वेयरमा वेयर आएको छ, टिचिङ मेन भर्ब छ, यो हेल्पिङ भर्ब अथवा एक्जिलरी भर्ब पनि हो, यसको पछाडि नट थप्न सकिन्छ। So you were teaching us English भनेको छ नि, वाज वेयर पनि भर्ब हो, वेयर पनि भर्ब हो, यहाँ टिचिङ पनि भर्ब हो भने अस र इङ्ग्लिस यो दुईवटा अब्जेक्ट भयो। एउटा अस चाहिँ direct object, sorry indirect object भयो, डाइरेक्ट अब्जेक्ट भयो। अब हामीले यदि इङ्ग्लिसलाई अगाडि र असलाई पछाडि लिन मिल्छ होला कि मिल्दैन होला?
मिल्छ।
मिल्छ। अब के हुन्छ होला त लिँदा? जस्तो you were teaching
Teaching English
English
us.
Us.
अब हामीले जस्तो अब यहाँनिर अलिकति असलाई प्रभाव पर्छ। You were teaching English
English us.
Us भन्ने कि टु अस भन्ने होला? To us.
to Us हुन्छ होला हामीलाई।
किन टु अस भयो भन्दा यदि एउटा सेन्टेन्समा इन्डाइरेक्ट अब्जेक्ट र डाइरेक्ट अब्जेक्ट आयो भने सुरुमा इन्डाइरेक्ट अब्जेक्ट लेख्दाखेरि टु लाग्दैन इन्डाइरेक्ट अब्जेक्टमा, तर डाइरेक्ट अब्जेक्टभन्दा पछाडि यदि इन्डाइरेक्ट अब्जेक्टलाई लिनु पर्यो भने टु लाग्छ। यस्तो हुन्छ। मतलब अब के हुन्छ त यहाँ भन्दा यसलाई हामीले you were, अरू त कुनै पनि प्रभाव पर्दैन, यहाँ मात्र अब्जेक्टको कुरा छ। You were teaching, अब के भन्नु पर्यो?
English to us.
English.
English to us भन्नु पर्यो, to us at this moment yesterday.
To us at this moment.
yesterday. यहाँ भयो के भयो त? यदि इन्डाइरेक्ट अब्जेक्ट पछाडि लिइन्छ भने के लाग्दो रहेछ? टु लाग्दो रहेछ। होइन, के लाग्दो रहेछ?
To.
Object पछाडि लिँदा टु लाग्दो रहेछ है त। यसरी अफर्मेटिभ सेन्टेन्स। अब नेगेटिभमा के थियो? नेगेटिभ
Subject plus verb plus not plus भएको प्लस अब्जेक्ट।
अरू केही पनि थिएन नेगेटिभमा, वाज वेरकै पछाडि नट लागेको थियो होइन र?
Yes sir.
कुनै काम भइरहेको थिएन भन्नु पर्यो भने हामीले was not plus verb one.
थिएन।
Number टूमा, number two negative subject plus
Was were plus not plus
Was were.
Not plus before
before plus object.
Plus object. यसले के जनाउँछ? Was were plus not plus भएकोले कुनै काम
भइरहेको थिएन।
भइरहेको
भइरहेको थिएन।
भइरहेको थिएन।
थिएन, कुनै काम भइरहेको थिएन।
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 उनले आफ्नो बुवा आमाको आज्ञा पालन गरिरहेकी
थिएनन्।
के भन्नु?
थिएन।
He was not
के भन्नु?
रहेकी थिएनन्।
She was not obeying her parents.
He wasn't obeying her parents.
उनले के भन्नु पर्यो?
Her parents. Her parents.
आज्ञा पालन गरिरहेकी थिएनन् भन्नु पर्यो। सी त C subject भयो होइन र?
She was not.
She was
She was not
Obeying
Not
P-Y-I-N-G obeying
her parents.
obeying
her parents.
Her parents.
Her parents.
Her parents.
Her parents. ल यही वाक्यलाई एकछिन है त, ल अब हामीले फेरि पछाडि फर्क्यौँ। यही वाक्यलाई हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स बनाउनु पर्यो। कसरी बनाउने?
Present perfect.
Present perfect.
She has not obeyed her parents.
She has Her parents.
Obeyed.
Yes. भनेपछि त had not obeyed गरिदिनु पर्दो रहेछ। उनले आफ्नो बुवा आमाको आज्ञा पालन गरेकी
गर्दिन।
गरेकी थिएनन्।
गरेकै
छैनन्।
Has not
गरेका गरेका
गरेकी छैनन्।
गरेकी छैन।
गरेकी छैनन्।
छैन।
गर्दिनन् भन्दा के भन्ने? उनले आफ्नो बुवा आमाको आज्ञा पालन गर्दिनन्।
She does not obey.
He doesn't
She does not obey.
Obey her parents.
होइन त? यहाँनिर चेन्ज हुन्छ। उनले आफ्नो बुवा आमाको आज्ञा पालन गर्दिनन् भन्दा हामीले does not
Does not
obey हो। Does not obey भनेको आज्ञा पालन, आज्ञा पालन
No.
नगर।
गर्दैन।
आज्ञा पालन गर्दिनन्।
गर्दैन।
आज्ञा पालन गर्दिनन्, गरिरहेकी छैनन् भन्दा is
She is not obeying.
Is not.
She was not obeying her parents.
Is not obeying.
छैनन्।
Is not obeying.
She is not obeying. अब आज्ञा पालन गरेकी छैनन् भन्दा
She has not obeyed.
She has not obeyed.
Has not obeyed.
O B Y E D obeyed. आज्ञा पालन गर्दै आइरहेकी छैनन्।
She has not been obeying.
She has not been
She has not been obeying.
Obeying. Yeah. Has not been
She been obeying.
Obeying. आज्ञा पालन गरिनन्।
She did not obey.
Did not obey.
Obey.
यो हुन्छ। यसरी हामीले उनले आफ्नो बुवा आमाको आज्ञा पालन गरिरहेकी थिएनन् भन्दा she was not obeying her parents. Next one. अब हामी छोटोमा एउटा एक दुईटा गर्छौँ। जस्तो उसले मसँग उसले मसँग सत्य अथवा साँचो बोलिरहेको थिएन।
He was not telling truth
He was not telling yes, telling
के भन्दा he was
with me.
truth.
He was not
With me.
Not
He was not telling truth with me.
Telling was not telling truth, the
telling the truth
with me.
truth with me.
He was not telling the truth with me. उसले मसँग साँचो बोलिरहेको थिएन।
with me.
He was not telling
Telling the truth.
Telling the truth with me.
With me. उसले मसँग सत्य साँचो बोलिरहेको थिएन। जस्तो आज हामीले केही भर्बहरू यहाँ सेयर गरेका थियौँ, त्यो भर्बबाट पनि हामीले बनाउन सक्छौँ, होइन र? जस्तो केही भर्ब्सहरू छ यहाँ, भर्ब फोरहरू, भर्ब फोर छ, यो भर्ब फोरबाट हामीले बनाउन सक्छौँ। जस्तो यहाँ भनिएको छ ल अराइज, जस्तो अराइजबाट हामीले बनाउनु पर्यो भने के हुन्छ होला?
माथि उठ्नु।
माथि उठ्नु, होइन? जस्तो he was not arising, ऊ माथि उठिरहेको थिएन भन्नु पर्यो भने he was not arising
थिएन।
He was not.
भन्न सक्छौँ हामीले। ओके, त्यसै गरी here are some of the verbs here. Okay, ल जस्तो बिटिङ, BATING,
Beating.
जस्तो बिटिङबाट हामीले बनाउनु पर्यो भने BATING beating,
Bees were beating me.
She was beating me, she was not beating me, was not beating me,
Beating.
यस्तो बनाउन सक्छौँ। Why was he beating me, होइन? जस्तो BLOW blow,
Blow.
फुक्नु, ब्लु फुक्यो, ब्लोन फुकेको, ब्लोइङ। जस्तो उसले एउटा बेलुन फुकिरहेको थियो भन्नु पर्यो भने के भन्ने?
He was blowing a balloon.
He was blowing a balloon.
I was blowing
He was blowing
blowing,
balloon.
balloon.
या। त्यस्तै गरेर रगत बगिरहेको थियो भन्दा के भन्ने?
The blood was
The blood was bleeding.
It was bleeding.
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 Was bleeding.
It was bleeding.
It was bleeding.
It was
It was bleeding.
It was bleeding.
Bleeding.
रगत बग्छ?
Bleach.
It
Does it bleed?
Does it
Does it bleed?
Does it bleed?
बग्यो।
Does it bleed? रगत बग्यो?
Was it bleed?
Did it bleed? Blood.
Did it bleed?
Did it blood?
Did it bleed?
It bleeds. रगत बग्छ।
It bleeds.
It bleeds. रगत बग्छ भन्दा it bleeds भन्नुपर्ने हुन्छ। त्यसै गरी नेक्स्टमा हामीले जस्तो here are some of the words here. जस्तो COME कम आउनु, CATCH catch समात्नु,
Caught.
Okay, CATCH catch समात्नु, CAUGHT caught, CAUGHT caught, CATCHING catching.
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 Catching, caught, caught.
मैले एउटा बल समातिरहेको थिएँ।
I was catching a ball.
I was catching a ball.
र बल,
I was catching a ball.
मैले एउटा बल समातिरहेको थिएँ। अर्थात् हामीले यहाँ भएका भर्बहरूबाट पनि यसरी नै हामीले सेन्टेन्सेस बनाउन सक्छौँ है त। ल नम्बर 3 अब के हुन्छ होला? Was were plus subject plus
Verb.
Plus not plus verb plus object.
Before plus object.
object. Number 3, okay, number 3 what? This is interrogative sentence. Was were plus
Was were plus subject.
subject plus
Plus verb four.
Plus object.
Before plus object.
object. अर्थात् यसले के जनाउँछ? कसैले कुनै काम गरिरहेको
भइरहेको थियो।
थियो
Question mark.
Question mark. Okay, उसले पानी पिइरहेको थियो।
He was drinking a water.
He
Was
Was he
was
he drinking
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 water?
water?
water.
Was he drinking a water?
वा
Was he drinking water?
Was he drinking water?
अ लाग्दैन है त, अ लाग्दैन। जस्तो वाज वेयरमा उसले छ नि त, ही छ हो, He भन्ने बित्तिकै हामीले के भन्नु पर्यो? Was he,
Was he
Was
was
drinking water?
water.
water, was he drinking
Was he drinking water?
water? उसले पानी पिइरहेको थियो। त्यसरी was were plus subject plus verb लाग्छ। Was he drinking water? उनले तिमीलाई बुझ्ने प्रयास, उनले तिमीलाई बुझ्ने प्रयास गरिरहेकी
None.
थिइन्।
Thin.
उनले तिमीलाई बुझ्ने गरिरहेकी।
Was she trying to understand you?
What he
Was she trying to understand
Was
trying to understand you?
you?
यस्तो अवस्थामा हामीले उनले भन्दा वाज सी गर्नुपर्ने हुन्छ। वाज सी कोसिस प्रयास गरिरहेकी थिइन् हो नि त, खास होइन। वाज सी
Was she trying
trying, ल उनले पनि आयो, प्रयास गरिरहेकी थिइन् पनि आयो। Was she trying
To understand you?
You understand.
बुझ्ने, to understand तिमीलाई भन्दा you.
to understand you?
You.
Was she trying to understand you? उनले तिमीलाई बुझ्ने प्रयास गरिरहेकी थिइन्।
Was she trying to understand you?
या उनले तिमीलाई बुझ्ने प्रयास गरिरहेकी थिइन्।
Was she trying to understand you?
त्यसै गरेर तिम्रो
Was she
भाइले जकेट अथवा एउटा जकेट, तिम्रो भाइले एउटा जकेट किनिरहेको थियो।
किनेको थियो।
Was she brother by a
Was your brother buying a coat, jacket?
Jacket, yes.
Was your brother
Was your brother
Was your
buying a coat?
brother
jacket?
Buying a jacket.
Yeah. Was your
Was your brother
brother buying a
buying jacket?
Jacket?
Jacket.
jacket? यसलाई भन्छ was were plus subject plus verb plus object. कसैले केही काम गरिरहेको थियो अथवा कुनै काम भइरहेको थियो भन्दा यो स्ट्रक्चर युज भइरहेको हुन्छ। जस्तो उसले पानी पिइरहेको थियो भन्नु पर्यो भने
Was he drinking water?
He was he drinking water?
was subject he drinking verb water भयो। उनले तिमीलाई बुझ्ने प्रयास गरिरहेकी थिइन् भन्नु पर्यो भने
Was he trying to understand?
Was she trying to understand you?
was she trying to understand you भयो। त्यसै गरी तिम्रो भाइले एउटा ज्याकेट किनिरहेको थियो, was your brother.
Was your brother buying a jacket?
Was your brother buying a jacket?
अब नम्बर 4 मा के हुन्छ होला? हामीले नम्बर 4 लाई नेगेटिभ
Negative interrogative.
Wasn't, were not.
Yes
Wasn't, weren't,
अथवा वरन्ट राख्न सक्छौँ। वाजन्ट अथवा
Wasn't, were not.
weren't, subject plus V4 plus object.
weren't Plus object.
Object.
हैन, कुनै काम भइरहेको थिएन अथवा कसैले कुनै काम गरिरहेको थिएन भनेर क्वेसन गर्नु पर्यो। ओके, कसैलाई हामीले नेगेटिभ क्वेसन गर्नु पर्यो, कुनै काम भइरहेको थिएन वा कसैले कुनै काम गरिरहेको थिएन भन्नु पर्यो भने यो प्रयोग हुन्छ। ओके, तिमीले तिम्रो शिक्षकलाई सुनिरहेका थिएनौ भन्दा के भन्ने होला?
Weren't you listening your teacher?
Listen your
Weren't you listening to your teacher?
Weren't you listening to your teacher?
teacher.
Okay. Weren't you listening to your teacher?
Teacher.
Teacher.
त्यसै गरी उसले आफ्नो कोठा सजाइरहेको थिएन।
Wasn't he decorating his
Wasn't
Wasn't decorating.
room?
Room.
Yes, उसले आफ्नो कोठा सजाइरहेको थिएन भन्नु पऱ्यो भने हामीले उसले भन्दा
Wasn't he decorating
Wasn't
yes,
his room?
Wasn't he decorating
DCOR decorating
his room?
room. Wasn't he decorating his room? उसले आफ्नो कोठा सजाइरहेको थिएन। उनले आँगन बढारिरहेकी
Wasn't she
थिएनन्। उनले आँगन बढारिरहेकी थिएनन्।
Wasn't she?
Wasn't she
Wasn't she
Sweeping.
brushing, brooming?
brooming?
Was
Brushing yard?
Sweeping भने पनि हुन्छ। Wasn't she sweeping yard?
The yard.
Yeah, wasn't she sweeping अथवा ब्रुमिङ पनि हुन्छ। Wasn't she swimming, sorry, sweeping the
Sweeping, brooming.
yeah.
Sweeping the yard?
Sleeping?
तिनीहरू जङ्गल हुँदै अथवा वन हुँदै दौडिरहेका थिएनन्। तिनीहरू
Were not they running towards through the jungle?
Were not they running to
Were not they running through the jungle?
Yeah, through the jungle. Weren't they running through, THROUGH, through the
Through.
jungle? यसरी हामीले wasn't अथवा weren't plus subject plus V4 plus objectबाट sentences बनाउन सक्छौँ। Wasn't plus weren't, wasn't or weren't plus subject plus V4 plus object. भइरहेको थिएन अथवा कसैले कुनै काम गरिरहेको थिएन, उसले आफ्नो कोठा सजाइरहेको थिएन। Wasn't he decorating his room? उसले पानी ल्याइरहेको थिएन।
Wasn't he bringing water?
Wasn't water.
Bringing water. उनले पानी बोकिरहेकी थिएनन्।
Wasn't she carrying water?
Wasn't she carrying
Water.
carrying?
water?
उनले आँगन बढारिरहेकी थिएनन्।
Wasn't she brooming
Wasn't they
Wasn't she sweeping the yard?
the yard?
तिनीहरू जङ्गल हुँदै दौडिरहेका थिएनन्।
Were not they running through?
Were not they running through the jungle?
Weren't they running through the jungle?
जङ्गल यो भन्न सक्छौँ हामी। अन्त्यमा नम्बर 5 मा हामी WH question. Okay, WH question भन्नाले कुन कुन वर्डहरू पर्छ?
Who, whom, whose, which, when, where,
What?
What, where, when, who, whom, whose.
what, how, why,
WH question हामीले WH क्वेसनमा WH question बनाउनु
why.
अच्छा,
सुरुमा त WH word लेख्नु पर्यो। WH word plus subject plus
Whom, whom, what, why,
sorry WH
when,
Where was were plus
was were
where,
subject plus verb हो।
was were subject plus
where, why, how.
के, किन, कसरी, कहिले भइरहेको थियो, कुनै काम भइरहेको थियो। WH word अँध्यारो,
What
अँध्यारो कहिले,
कहाँ
कहाँ पनि बनाउन सकियो। कहाँ अँध्यारो कहिले भइरहेको थियो,
When was
Being dark.
Was
it dark?
dark.
अँध्यारो कहिले भइरहेको थियो, WH word आउनु पर्यो। कहिले भन्दा त भयो
When was being dark?
When
when was
being dark.
subject
When was it being dark?
it getting being
Getting dark?
Getting dark.
अँध्यारो कहिले भइरहेको थियो। उनले कस्तो महसुस गरिरहेकी थिइन्?
How was she feeling?
How was she feeling?
कस्तो भन्दा हामीले
How was
How was she
Was
she feeling?
feeling? Feeling?
How was she,
Feeling. How was
उनले कस्तो महसुस गरिरहेकी थिइन्? She was feeling happy.
How was she feeling?
उनले खुसी महसुस गरिरहेकी थिइन्। त्यसै गरी
What
तिमीले उनलाई के दिइरहेका थियौ?
What was she?
What were you giving her?
What were you giving her? अथवा यसमा त दुवै राख्न सकिन्छ।
What were you
What?
What were you
Are you giving?
giving to her पनि हुन्छ, हर पनि हुन्छ। What were you giving to her? अब टु हरको क्वेसनको आन्सर कसरी दिने होला?
To?
I was giving oranges to her, होइन? अब हरको आन्सर कसरी दिने होला? I was giving her oranges. त्यसरी what were you giving to her question छ भने I was giving object हो नि, मतलब डाइरेक्ट अब्जेक्ट अगाडि आयो होइन, टु हर पछाडि गयो।
Object अगाडि आयो,
यदि what were you giving her छ भने के भयो? अब्जेक्ट पछाडि, इन्डाइरेक्ट अब्जेक्ट अगाडि।
इन्डाइरेक्ट अब्जेक्ट अगाडि आयो।
फरक यति हो। What were you giving to her पनि हुन्छ, what were you giving her मात्रै पनि हुन्छ, तर आन्सर दिँदाखेरि थोरै फरक पर्छ। त्यसमा चाहिँ I was giving
Her,
her fruits, I was giving fruits to her, fruits to her.
to her.
यो हर अगाडि आयो लाग्दैन, हर पछाडि गयो भने लाग्छ। ल आज हामी यति नै गरौँ। नेक्स्ट क्वेसन भोलि हामी Perfect.
Okay sir. Happy Holi sir. भोलि त अब होलीमा क्लास हुन्छ सर, के छ?
भोलि पर्सि के गरौँ, सल्लाह गरौँ बिहानको
भोलिमा त सकिँदैन होला सर पढ्न, भोलि त खेल्नु पर्छ।
आइतबार नै गरौँला।
आइतबार भेट्यो नि त सर अब।
भोलि र पर्सि होली भयो, अब आज त्यस्तै हो, आइतबारदेखि मजासँग पढाउँला।
Okay sir.
happy Holi सबैजनालाई।
Happy Holi to you all.
Okay. Happy long vacation.
Happy Holi
Enjoy.
ल
Good night everyone.
सबैजनालाई साथीहरू।
Bye bye. Good night.
Happy Holi sir.
See you Sunday.
ल, thank you. ल हजुरहरू सम्पूर्णमा ह्याप्पी होली है त। ल
Thank you sir, same to you sir.
Thank you sir.
thank you, thank you.